निकालेँ मैले। अब यो खाएर म तपाईँलाई भन्नेछु। बाहिर भनिरहेको थिएँ अनि बाहिर भएको अनुसारको मिठो पनि छ। सो त्यही हो। अनि धेरै कुरा अब के भन्नु छैन, मलाई चाहिँ एकदम बबाल लाग्यो। अनि सङ्गमको अचारमा गएर तपाईँहरू अर्डर गर्नु भन्न चाहन्छु। सो आज म फेरि आइसकेको छु तपाईँहरूको अगाडि। सो आज चाहिँ मैले एकदम डिफ्रेन्ट खालको भिडियो ल्याएको छु। सो अरू बेला चाहिँ के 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 ल्याइरहेको थिएँ। सो आज चाहिँ मैले यो अहिले भाइरल भइरहेको अचार, सो मैले पनि अर्डर गरेको छु। अनि मैले चाहिँ अर्डर गरेको थिएँ अनलाइनमा। अनि सो यो चाहिँ काँक्रेभिट्टामा आएको थियो। सो यसमा चाहिँ मैले 1000 रुपियाँमा गरेको थिएँ। यहाँ चाहिँ कतिवटा बट्टा चाहिँ थाहा छैन, यो ओपन पनि गरेको छैन, तपाईँहरूकै अगाडि ओपन गर्छु। चारवटा बट्टा हालिदिएको छ। सो चारवटामा के के छ सो तपाईँहरूलाई देखाइहाल्नेछु। सो अनि के के छ सबै खाएर म यसको जेन्युन कस्तो छ यसको रिभ्यू पनि म तपाईँहरूलाई दिन्छु। सो मलाई मिठो लाग्यो भने म मिठो लाग्यो भन्छु, मिठो लागेन भने मिठो लागेन भन्छु। सो यो आज हामीले पनि यो सबै भाइरल भइरहेको थियो, सबैले खाइरहेको थियो। आज चाहिँ म पनि खाइदिउँ न त भनेर अर्डर गरेको। सो यो खोलेर तपाईँहरूको अगाडि देखाउनेछु ल। गाइज, भने जस्तै ल आम्मामा। गाइज, यो चाहिँ 1000 रुपियाँमा मलाई चाहिँ ठिकै लाग्यो। यो चारवटा बट्टा पनि छ। सो अब यसको अझै यहाँ अझै एक अझै भित्रमा रहेछ एक स्टेप, यसलाई अझै खोल्नुपर्ने भयो। सो के के को छ थाहा चाहिँ छैन मलाई होइन, तर यहाँ लेखेको चाहिँ रहेछ। अब एकछिन खोलौँ न, हेरौँ, पानी त निक्लिसक्यो मुखबाट। ल गाइज, अब म चाहिँ यो तपाईँलाई खाएर पनि देखाउँछु ल। धेरै लामो पनि भइसक्यो भिडियो। यसरी हल्ल्याएर खान्थ्यो, अरूले खोल्थ्यो, मैले पनि त्यो सिकेको। पहिला माछाबाट सुरु गर्न आँटेँ, गर्नुपर्ने हो कि सलोटै गर्नुपर्ने, किनभने यी हातैले खान आँटेको छु, गाह्रो छैन। अहो, जेन्युन फिडब्याक दिन्छु ल। ठिकै लाग्यो, भातसँग खाँदा चाहिँ ठिकै हुन्छ जस्तो लाग्यो। ल गाइज, अब यो के को अचार यो चाहिँ थाहा छैन, तर म ट्राई गर्ने छु। खोर्सानी कस्तो लागिरहेछ। म पिरो मात्रै हुने रहेछ, यो चाहिँ नखाउँ ल बाबा। गाइज, यो चाहिँ अलिक खोर्सानी जस्तो छ, यो चाहिँ मैले चाखिनँ होइन। मेरो फेभरेट चाहिँ अब यो धेरै कुरा नचाखौँ, मैले यिनीहरूलाई त्यसमा राम्रो पनि भन्न चाहन्न। मैले जुन पर्खेको यसमा चाहिँ मलाई जस्तो सोचेको त्यस्तै आउनुपर्ने हुन्छ रिजल्ट होइन है। त्यही भएर यसको लागि चाहिँ म पहिला सबैभन्दा खोल्छु। यहाँ फल मासु नै निकाल्नु कि हड्डी निकाल्नु? फल निकाल्छु ल, ए हड्डी निकाल्छु। यहाँ कुकुर पनि आएर बसिरहेको रहेछ त्यहाँ साइडमा, त्यसलाई दिनु पऱ्यो नि त। ल यो हड्डी निकालेँ मैले, अब यो खाएर म तपाईँलाई भन्नेछु। जे सोचेको त्यो चाहिँ पुरै भयो भनौँ न। हड्डी कुकुर खान्छ, मैले मासु खाएँ। सो यो मासुको चाहिँ एकदम बवाल छ। सो तपाईँहरूलाई पनि कतिजना खानुभएको छैन, खानुभएको छैन भने अर्डर गर्नु होला। अनि मासुको चाहिँ एकदम बबाले छ अरू, अनि घरमा पनि अलिक अरूलाई पनि दिन सघाउँछु, मन पऱ्यो भने अरू पनि अर्डर गर्नेछु। सो सबैजनाले खानुभएको छैन भने अर्डर गर्नु होला भन्न चाहन्छु। अहिले लेटेस्ट सबैजनाले भाइरल भाइरल भनिरहेको थिएँ, अनि भाइरल भएको अनुसारको मिठो पनि छ। सो त्यही हो, सबै खाएर पनि सकिसकेँ। अनि मलाई सबै एकदम बबाल, मैले यसको चाहिँ मैले जे जे हेरेको थिएँ त्यही पाएँ। अनि सो अब खाएपछि मात्रै हो, अब यो कसले बनाएको छ, कहाँबाट अर्डर गरेको थियो, तपाईँहरूलाई पनि अर्डर गर्नु लाग्छ भने सङ्गमको अचारबाट अर्डर गर्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँलाई मेन्सन पनि गरिराखेको छु, त्यहाँबाट तपाईँले हेरेर अर्डर गर्न सक्नुहुन्छ। सो अनि धेरै कुरा अब के भन्नु छैन, मलाई चाहिँ एकदम बबाल लाग्यो। अनि सङ्गमको अचारमा गएर तपाईँहरू अर्डर गर्नु भन्न चाहन्छु।